एमाले र माओवादी केन्द्रका बीचको एकताबाट आत्तिएका तर्सिएका शक्तिहरू किन तर्सिया हुन् त्यो हामी बुझ्दैनौँ। आत्तिएका तर्सिएका शक्तिहरूले यसलाई बिथोल्नका लागि नाङ्गै अलोकतान्त्रिक, अरूका मामलामा हस्तक्षेप गर्ने, अरूका आन्तरिक मामलामा हस्तक्षेप गर्ने, अरू पार्टीका भित्री मामलामा हस्तक्षेप गर्ने, एकता देख्न नसक्ने, देशलाई अस्थिरतामा धकेल्न फर्काउन खोज्ने, स्थिरतातर्फ जान नदिने खुलेआम घोषणाका साथ केही प्रतिक्रियावादी भूमिकामा उद्धत भएको देखिन्छ। म भनिदिन चाहन्छु प्रेसका अगाडि सबैले सुन्ने गरी, यी प्रयासहरू सफल हुने छैन। खुराफाती विद्यामै पीएचडी गरेका डाक्टरहरू लागेका छन् यसमा। यिनका बुद्धिले यसपल्ट घाम ताप्छ। निर्वाचन आयोग सुनिन्छ विभिन्न प्रकारका ब्ल्याकमेलिङको शिकार समेत भएको छ भन्ने, कति साँचो उहाँहरूले जान्नुहोला। अथवा यदि उहाँहरूलाई अब कानुनी कुरामा नै यसमा अप्ठ्यारो लाग्यो भने गोविन्द केसीजीसँग सोध्नु भए पनि हुन्छ। गोविन्द केसीजीले त धेरैवटा कुरा फटाफट भनिराख्नु भएको छ अहिले, के के भनेको हो त्यो अदालतले पनि त्यसमा अब बुझ्ला, त्यो जान्ला के के भने हो उहाँले। ढङ्गले अनेक प्रपञ्चका साथ अत्यन्तै षड्यन्त्रपूर्ण ढङ्गले जनताको अभिमतको अनादर गर्ने, अवमूल्यन गर्ने र लज्जाजनक ढङ्गले सरकार गठनमा विभिन्न प्रकारका बहानाहरू खोजेर राष्ट्रिय सभा र प्रतिनिधि सभामा दुवैतिर महिलाहरूको प्रतिनिधित्व 33% न्यूनतम होस् भन्ने अभिप्रायका साथ संविधानमा जताजे उल्लेख गरिएको छ, त्यस कुरालाई प्रतिनिधि सभाको सरकार गठन सम्बन्धी स्वतन्त्र उसको क्षेत्राधिकार, स्वतन्त्र काम जस्ता कुराहरूलाई व्यवधान पार्न खोजे।
Thanks for watching. Please subscribe and click on the bell icon for watch new upcoming videos first.